लु 35 हान्दे।
होइन नहान्नु अब यसो नबोल्नु, नो डाक
डाक भएन।
नो डाक।
ओके छ। अस्ति सुबुले पनि मलाई हेराउँदै थियो,
सुबुको के रहेछ बताइदिउँ।
उसको उताउलो पनि अलिक बेसी छ।
त्यसको अहिले घरजम हुन्छ कि हुँदैन?
हुन्छ लगन हेरेँ, आँट गर्नु पर्यो।
आँट चाहिँ गर्नु पर्यो। हेरी चाहिँ राख्यो त्यसले।
हेरिराखेको छ।
अच्छा, शास्त्रको मुताबिक चाहिँ यो 2024 कस्तो छ अलिक जनाइदिउँ त। यहाँ कतिले घर घडेती जोड्छु भन्दैछ, कतिले गाडी जोड्छु भन्दैछ, कतिले यो खालको मिसिन जोड्छु भन्दैछ। यहाँ मान्छेहरू पुरा कमाएर तातिसकेको छ। र तपाईँ त एउटा जान्ने बुझ्ने मान्छे, अलिक पैसा धेर कमाएर कान्छी बुढी ल्याउनेलाई कस्तो छ त यो वर्ष?
त्यो घरको अनुकूलता हेर्नुपर्छ।
ल साथीहरू, आज बाहुन बाजेको पालो। मैले सबै थोक तपाईँहरूलाई देखाइसकेको छु। झाँक्री, पास्टर बाउ सबै देखाएँ आज यहाँ बाजे। राधे राधे।
राधे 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 राधे।
एकछिन एउटा तपाईँलाई सबैभन्दा पहिला चाहिँ Happy new year,
के कमेन्ट गर्नु खोज? Same to you, same to you.
नयाँ सालको शुभकामना छ।
ल तपाईँलाई पनि हार्दिक बधाई छ।
र उहाँलाई तपाईँहरूले भन्नुपर्दा हाम्रै क्षेत्रको मङमाया बस्तीको उहाँ चाहिँ एकदमै काशी गएर पनि आउनु भएको ख्याति प्राप्त पुरोहित बाजे हुनुहुन्छ उहाँ। अनि हालखबर के छ त?
पहिलो त तपाईँको प्रशंसाजनक शब्दलाई स्वागत छ र त्यस पछाडि ह्याप्पी न्यु इयर पनि हो।
आमाम बबाल।
तपाईँको प्रशंसामा म आफै पनि ह्याप्पी नै छु, खुसी नै छु, सन्चो सुबिस्तै।
सन्चो सुबिस्तै
तर वास्तविक कुरो चाहिँ के रहेछ भने
के रहेछ भनिदिनु पर्यो।
तपाईँहरूले जुन खालको प्रशंसा गर्नुभयो त्यो लायक अलिक म भएको छुइनँ, अलिकति कम्ती नै छु, अलिकति बेसी
ए मैले बेसी नै ठेस पठाएँ क्या, खोकी पठायो।
फोकी पठाउनु भयो। म चाहिँ यसो काम चलाऊ, यो मङमायामा यसो काम चलाऊ, समस्याहरूको समाधान गर्ने पुरोहित चाहिँ हो।
कहाँ कहाँसम्म पुगिन्छ? दार्जिलिङ, कालिम्पोङ, गान्तोक, सिलगढी, यो क्षेत्र त भ्याएकै हो,
म आवश्यक पर्यो भने म जान्छु खोलापारीसम्म।
भ्याएकै हो। आज कहाँबाट?
आज चाहिँ यहीँ लोकल,
13 दिनको पिण्ड आज सकियो, आज पिण्ड हुँदैन।
आज पिण्ड हुँदैन, आज एउटा के भन्छ स्वागत पूजा हुन्छ, यसो देउताहरूलाई यसो पुजिन्छ, देउताहरूलाई आह्वान गरिन्छ, पूजा गरिन्छ र आउने अतिथिहरूलाई स्वागत गरिन्छ।
अच्छा, पुजिन्छ। आज भोलि बाजेकोमा गाई कति छ भन्दा 19 छ, अब एउटा मर्यो भने 20 हुन्छ भन्नेको के कसो हो त्यो?
त्यो चाहिँ मिथ्या उखान हो, त्यो उखान चाहिँ मिथ्या हो।
अहिले छैन,
अहिले त्यो चालचलन छैन, त्यस्तो चलन छैन, किनभने अहिले गाई पाल्न साह्रो छ,
छैन, अहिले छैन। ठ्याक्कै एक गाई आजकल पुरोहितले गाई ल्याउनु हुन्न,
ल्याइँदैन, भरिसक्यो नदियोस् पनि, किन स्याहार चाकर कम्ती हुन्छ।
नदेऊ गाई हुँदैन
लक्ष्मीको एउटा राम्रो स्याहार चाकर भएन भने लक्ष्मीको आशीर्वाद प्राप्त हुँदैन।
एकदमै। एकछिन, अनि त्यो फेरि लम्पी भाइरस आयो भने त फेरि गाड्नु परिगयो।
त्यहाँ त जुलुम हुन्छ त्यहाँदेखि उता त त्यसको देखरेख पनि गर्नु सकिँदैन, हेरचाह पनि गर्नु सकिँदैन।
ल सुन्नु हुँदैछ नि साथीहरू, उहाँ चाहिँ हामी एकदमै पुरानो हाम्रो चिनाजानामा उहाँ बाजे चाहिँ हामीसँग धेरै अगाडिदेखि चिनाजाना हो।
र सबैले समकालीनै हो नि, हामी समकालीन हौ।
र एउटा कुरा बाजे, शास्त्रको मुताबिक चाहिँ यो 2024 कस्तो छ अलिक जनाइदिउँ त। यहाँ कतिले घर घडेती जोड्छु भन्दैछ, कतिले गाडी जोड्छु भन्दैछ, कतिले यो खालको मिसिन जोड्छु भन्दैछ। यहाँ मान्छेहरू पुरा कमाएर तातिसकेको छ। र तपाईँ त एउटा जान्ने बुझ्ने मान्छे, चण्डी पढेको मान्छेले शास्त्रको मुताबिक चाहिँ बताइदिउँ कस्तो छ यो वर्ष।
ल यो विषयमा कस्तो छ भने वास्तविक भविष्यवाणी चाहिँ गर्नै सकिँदैन, हामी मनुष्य जाति हौँ।
लु त, लु त।
किनभने कतिवटा कुरोहरू भविष्यवाणी पनि दुई तिन क्याटेगोरीको हुन्छ र त दुई तिन क्याटेगोरी शास्त्रको अनुसार दुई तिन क्याटेगोरी।
शास्त्रको मुताबिक। अच्छा अच्छा अच्छा
अब कोही भविष्यवाणी तपाईँको अधीनमा छ, कोही भविष्यवाणी देउताको अधीनमा छ, कोही भविष्यवाणी अलिक विद्वानको अधीनमा छ।
अच्छा।
अब मैले भन्नु पर्यो भने चाहिँ मेरो अधीनको भविष्यवाणी मात्रै प्रस्तुत गर्न सक्छु।
शास्त्रमा चाहिँ के लेखिएको छ त्यो पो सोधेको त।
शास्त्रमा चाहिँ के छ भने जसले सत्य कर्म सत्यको साथमा जसले कर्म गर्छ त्यसको भविष्यवाणी पुरा हुन्छ।
कालो वर्ष के भन्छ नि, त्यस्तो छ कि छैन? अब 25
त्यो चाहिँ वैदिक उयसमा छैन, त्यो चाहिँ पौराणिक कालको मतभेदहरू हो।
अहिले लेखेको छैन। अच्छा,
त्यो कालो चन्द्रमा, कोनि के चन्द्रमा इत्यादिहरू छ, त्यो पौराणिक कालदेखि चल्दै आएको हो। वास्तविक वेद अनुसार, वैदिक भनौँ न, वैदिक अनुसार भन्नु हो भने तपाईँले सत्यसँग कमाएको धनले तपाईँ जे पनि गर्न सक्नुहुन्छ।
त्यसमा रोकटोक छैन,
चाहे छैन तपाईँ घडेरी किन्नुहोस्, गाडी किन्नुहोस्, तपाईँको धन नोक्सान हुँदैन,
शास्त्रमा त्यो लेखिएको छैन। भनेपछि यो वर्ष ठिकै छ त, ओके, 100मा 100।
एकदम राइट, ओके छ, एकदमै ओके छ। तर सत्यसँग बस्नु पर्यो। दुई नम्बरको मान्छे छैन राइट। फेरि
दुई नम्बरीलाई चाहिँ राइट छैन,
दुई नम्बरसँग कमाएको धन चाहिँ फेरि राइट उयसमा बस्दैन, त्यो लङ लास्टिङ हुँदैन, हुँदैन।
त्यो गयो, हुँदैन भनेपछि चाहिँ ल सुन्नुभयो नि, धेरैले गाडी घोडा किन्ने र घर जोड्ने घरेटी जोड्ने उहाँहरू बस्नु भएको थियो।
एकदम
यहाँ आज साक्षी यहाँ बाजेले सत सत बताइदिनु भएको छ है। शास्त्र त यहीँ छ, झोलामै छ नि त, नदेखाएको मात्रै, पढेर देखाउनु मिल्दैन होला,
छ नि, हो नि, हो नि। शास्त्र पनि छ, अलिकति शास्त्र हामीले घोकेको पनि छ,
पढेर मिलाउनु देखाउनु मिल्छ अहिले अलिक हतार।
अहिले अलिक मिलेन, अलिकति त्यस्तै छ, शीघ्रता छ, घर पुग्ने,
ल अब
तातो चियाको इन्तजार छ।
अलिक पैसा धेर कमाएर कान्छी बुढी ल्याउनेलाई कस्तो छ त यो वर्ष?
त्यो घरको अनुकूलता हेर्नुपर्छ, कस्तो आवश्यकता छ कि छैन।
हो, अच्छा, कतिको आवश्यकता हुन्छ, कतिको रहर हुन्छ,
रहर चाहिँ हो भने त्यो आवश्यकतादेखि बाहिरको कुरो भयो, त्यो डेकोरेसनमा गयो, डुब्यो।
त्यो डुब्यो, त्यो मान्छे डुब्यो,
त्यो आवश्यकता हो भने त्यो भगवान्ले पुरा गर्छ,
पुरा गर्छ।
किन उसले पनि गर्दैछ नि। दशरथको 3 3 3 वटा रानी थियो,
दशरथ कृष्ण भगवानको आम्माम आम्माम,
कृष्णको 1000 गोपिनीहरू त आवश्यक बेगर होइन नि त, त्यो आवश्यक थियो नि।
बाजेको मात्रै सिङ्गल होला गोपिनी,
हाम्रो त सिङ्गलै छ, हामी कृष्ण होइन नि त,
बाजेको मात्रै सिङ्गल गोपिनी।
अरू सिङ्गलले त आवश्यकतै छैन।
अनि हालैमा सानो गाडी किन्नु भएको रहेछ, अस्ति भिडियो साथीहरूले हेऱ्यो।
त्यो पुरानो गाडी हो,
अब भनेपछि केही दिनमा यो बाटो त अब अलकत्रा छपछप्ती भइगयो।
छप्यो भने अलिकति यसो यहाँ चल्नु सक्छ त्यो।
तपाईँले अस्ति भन्नुभएको थियो बाँसघारीसम्म पुऱ्याइदिँदैछु मैले भनेर, अब त तपाईँको सबै स्कुल डाँडै निक्लिने भयो।
पुर्याउँछु, अलगतै भयो भने त पुर्याउँछु पनि।
बाटो बन्नेछ, यो विषयमा के छ त अलिकति जानकारी त्यो पनि भनिदिइहाल्नु।
बाटोको चाहिँ कस्तो भने बाटो चाहिँ बन्योस्, मेरो मात्रै त्यसमा हिँडाइ हुँदैन, गाउँ जनता, गाउँलेको जनता सबै हिँड्ने ठाउँ हो। गाउँलेको जनता हिँडेर खुसी मनाओस्, आनन्द मनाओस्, उनीहरूलाई हिँड्नु यात्रा गर्नु सब सुगम होस्, त्यसैमा हाम्रो पनि सुख लुकेको हो।
एकदमै दामी दामी। ऊ साइल तपाईँको साइला बाउ पनि आएको, साइला बाउसँग अलिकति बातचित गरौँ है बाबा अब है।
गाउँलेको सुख नै हाम्रो सुख हो। एकदम भलो कुरो, भलो कुरो।
अन्त यी एकदम तपाईँको त घरमाथि नै कटिङ भएर बाटो त छपछती ठुलै भएछ त।
अब यहाँ
हो साइला बाजे, राधे राधे। खै यता एकछिन आइबक्सौँ, एकछिन आइबक्सौँ न यहाँ कहाँको गति हुनुपर्छ हौ। अनि के छ हालखबर?
एकदम राम्रो,
ल नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि
शास्त्रले कस्तो बताउँदैछ यो साल, अलिक यहाँ जानकारी गराइदिउँ साथीहरूलाई।
एकदम राम्रो छ यसपालि।
2025 खडेरी पनि छ, कसरी राम्रो भयो खडेरी सँगसँगै चाहिँ फेरि
खडेरी छ, खडेरी छ, रोगब्याध लाग्दैन, त्यति मान्छेलाई लाग्दैन, पोहोर परार जस्तो त्यस्तो आउँदैन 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 आउँदैन, गइसक्यो, त्यस्तो केही छैन।
ट्याक्कै कोरोना आउने समय त होइन, यो गइसक्यो। अब कहिले कति वर्ष बाद चाहिँ होला कोरोना?
अर्को कुरो चाहिँ म त्यस्तो जान्ने पनि होइन, म त त्यो अलिकति पात्र अलि
अलिअलि पढेको हो नि त हौ, मैले भन्दा त प्रातः त पढेकै हो नि त,
यसपालि केही छैन, त्यस्तो केही छैन, अलिअलि डराउनु परेन, खडेरी छ, राजनैतिक झमेला त्यत्तिकै हुन्छ, हुँदै गर्छ, जाँदै गर्छ हो, तर सामूहिक मान्छेमा कुनै प्रकारको विघ्न बाधा चाहिँ हुँदैन होइन।
डराउनु परेन। छैन। यहाँ कतिले चाहिँ एकदम पैसा कमाएर घर घडेरी जोड्ने र गाडी घोडा जोड्ने विचारमा छ नि त उहाँहरू।
होइन, राम्रो, उनीहरूलाई शुभकामना छ। जसले जस्तो प्रोग्रेस गर्यो उनीहरूलाई चाहिँ हाम्रोबाट आशीर्वाद छ।
आशीर्वाद छ गर्नु
हामी अर्काको आरिस गर्दैनौँ, हामी अरू मान्छे बढ्यो भने त्यो हामीलाई फाइदा हो, किनभने गाउँघरमा जो जो धनी हुन्छ नि त्यो चाहिँ हाम्रो लागि राम्रो, किनभने कसैले गाडी किन्यो हाम्रो लागि किनेको हो नि त, उसको लागि थोरै किनेको, उसको लागि त कुदाउँछ, हामीलाई पनि त बोक्छ होइन।
एकदम एकदम। र यहाँ भन्नुपर्दा हाम्रो साइला बाउ चाहिँ चिनाजाना उहिलेदेखिको सब्जीको व्यापार चाहिँ अहिले कस्तो छ त? आज के के उठ्यो?
मध्यम मध्यम मध्यम, ब्रोकौली छ अलिकति, टमाटर छ।
आज उठ्यो, ए आज उठ्यो यो रेडी।
हजुर रेडी।
भोलि यो कहाँ जान्छ?
कालिम्पोङ जय
कालिम्पोङ गइहाल्छ। कालिम्पोङमा के भन्यो भने चिनिन्छ तपाईँलाई?
अमृत दाजु भन्नुहोस्।
आमाम, फेमस अमृत दाजुको मार्का लगाएको चाहिँ अर्ग्यानिक।
गइहाल्छ। अर्ग्यानिक
कति छ भोलिको लोट?
छैन, 5-6 भारी हुन्छ, कम्ती छ।
अझै निक्लिँदै होला। अच्छा, यो ठिकामा दिने हो कि भोलि त्यहाँ कसैले मागिहाल्यो भने
मेरो त जहिले पनि होलसेल हो, म बेच्दिनँ, होलसेलमा दिन्छु।
होलसेलमा? भनेपछि यहाँ नम्बर दिनु मिल्दैन होला अहिले। तपाईँकोबाट भरे सब्जी माग्यो भने त अचानकमा त हुँदैन होला,
अचानकमा मिल्दैन, अचानक मिल्दैन।
अचानकमा मिल्दैन। यो एकदम पहिल्यैदेखिको कारबार।
हजुर अचानक मिल्दैन।
ल ल, त्यसो भने संस्थाले ओके बतायो भने त
हुन्छ, हजुर हजुर हजुर, एकदम राम्रो छ, राम्रो छ,
एक दुईजनाले फेरि कन्या केटाहरूले घर जम पनि गर्छु भन्दैछ, तिनीहरूलाई पनि ओके छ।
गरोस् न, ओके छ, ओके छ। अस्ति सुबुले पनि मलाई हेराउँदै थियो,
सुबुको के रहेछ बताइदिउँ।
उसको उताउलो पनि अलिक बेसी छ।
त्यसको अहिले घर जम हुन्छ कि हुँदैन?
हुन्छ, लगन हेर्दै आँट गर्नु पऱ्यो।
आँट चाहिँ गर्नु पर्यो, हेरी चाहिँ राख्यो त्यसले।
हेरिराखेको छ उसको, राम्रै छ उसको, हेर्दैको छ सायद
अच्छा। ल साथीहरू, तपाईँहरू पनि कतिजना अस्ति मैले भनेको थिएँ न्यु इयर भनेर कराउँदै हिँड्छ, एक वर्ष बुढो भएको थाहा छैन हो।
थाहा छैन।
यहाँ छिटछिटो यहाँ हाम्रो गुरुजीहरूसँग चाहिँ एकदम हेरिहाल, चिना सिना हेरिहाल, के रहेछ कसो रहेछ, उहाँहरूले छेत छेती देखाइदिनुहुन्छ, भनिदिनुहुन्छ होइन त? नहेरी गर्दाखेरि भरे गाडाङ गुडुङ होला।
अझै राम्रो पेसोकमा बासु दाजु हुनुहुन्छ,
आमाम, अझै उहाँ खतरा
उहाँ दामी हो नि, चिना हेर्नु चाहिँ उहाँ जानुपर्छ। टिस्टामा नवराज बाजे,
हो र, खतरै हो।
खतरा। हामी त केही होइन, हामी सिक्दैछ।
अच्छा, सिक्दैछ सिक्दैछ। ल उहाँहरू दुईजनालाई पनि भेटाउने छु। हवस् त, आजको लागि यही सानो छ भलाकुसारी तपाईँहरूलाई है।
अन्त
र सधैँ मेरो भिडियो तपाईँले हेर्नुहुन्न होला।
हेर्छु, राउब्रो हेर्छु।
अब पास्टर बाउलाई पनि ल्याएको छु भिडियोमा, झाँक्रीलाई पनि ल्याइए, हाम्रो उयो जोगी बाजेलाई पनि ल्याइए, पण्डित उताबाट आउने त्यो बाबाहरू ढोङ्गी बाबाहरूलाई पनि ल्याइयो, अघोरीहरूलाई पनि ल्याइयो।
ल्यायो ल्यायो। अघोरीहरू।
आज चाहिँ गाउँबाटै बाहुन बाजेहरू ल्याएको छु हो, छेत्री बाजे यता बाहुन बाजे र उहाँहरूको पनि ल्याएको छु।
म बाहुन होइन, छेत्री हो।
कस्तो के लाग्यो ल अलिक हाम्रो दर्शकलाई के छ कसो छ अलिक जानकारी लु तपाईँको अन्तिम।
र अब सबैलाई राम्रै छ। र हाम्रो यहाँ राउब्रो भाइलाई पनि यो अब फेसबुकको माध्यमद्वारा उहाँलाई राम्रो चलिरहेको छ। उहाँलाई सबै ठाउँ अस्ति हामी माथि लप्चुतिर पनि उहाँको खोजी हुँदै थियो, राम्रो छ उहाँको एकदम।
एकदम। अच्छा,
फेसबुक च्यानल, युट्युब च्यानलमा सबैले सब्सक्राइब पनि गरिदिनु, फलो पनि गरिदिनु, किन हाम्रै गाउँको मान्छेहरू अघि बढ्यो भने त्यो हामीलाई फाइदा हुन्छ।
एकदमै
राधे राधे।
एकदम दामी दामी दामी। राधे राधे। ल तपाईँलाई धन्यवाद है।
हुन्छ हुन्छ हुन्छ।
यहाँ हाम्रो अर्को गुरुजीलाई पनि यसो तपाईँको च्यानल छ अरे नि त, लु के छ च्यानलको नाम?
अमृत छेत्री।
अमृत छेत्री फेसबुक च्यानल।
अच्छा, यो
त्यसमा कुन कुन भिडियो आइन्छ त तपाईँकोबाट?
मेरो धार्मिक भिडियो पनि छ, एग्रिकल्चरको विषयमा पनि छ।
अच्छा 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 अच्छा।
प्रायः जस्तो भजनहरू पनि अब यसो टाटाटुटो हार्मोनियम सार्मोनियम गाएर पनि अब राम्रोसँगले होइन, ठिक्क।
ए बजाइन्छ हार्मोनी। हे कृष्ण भन्ने लु एउटा सानो तपाईँकै यो गलाबाटै सानो लु त।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक थर्काइदेऊ न। यो राजु अधिकारीको भजन हो। अनि यो अलिअलि हामी त्यस्तो भक्ति मार्गको मात्रै फेमस हुने होइन हामी हो, हामीलाई मात्रै भक्ति त्यो छ। यसो तपाईँहरूले पनि मेरो यो अमृत छेत्री च्यानल छ है, यो तपाईँहरू मैले भर्खर भर्खर खोलेको, तपाईँहरूले यसो फलो गरिदिनुहोस् है।
अमृत छेत्री च्यानल। ल ल धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ।
ल ल बाबाई। ल अब यता फेरि आहा यही गाडी होइन अस्ति हामीले खिचेको, त्यो दिनदेखि यता स्टार्ट गरेको छैन कि क्या हो? हाम्रो धेरै दर्शकले यो गाडीलाई रुचाइसकेको छ त।
भ्याएकै छैन हौ।
दाम हाले लु ठ्याक्कै 35 हाले भन्दैछ, के गर्ने?
अब यसपालि यो नचलाउने हौ, ठ्याक्कै नचलाउने।
ठ्याक्कै हुँदै हुँदैन।
अब दशा बिग्रे त हुन्छ, अहिले दशा राम्रै छ नि त, त्यसले गर्दा
उहाँले त अमृत छेत्री दाजु उहाँले त दामी भजन गाउनु हुँदो रहेछ। तपाईँले पनि गाउनुहुन्छ भजन?
उहाँ अलिकति भजनको अभ्यास रत व्यक्ति हुनुहुन्छ।
अभ्यासमा तपाईँले भजन गाउनुहुन्छ?
म भजन भन्दा पनि यसो हाम्रो आफ्नै मेलो यसो पूजापाठहरू, भजन चाहिँ म गर्दैन, भोजन चाहिँ गर्छु।
अच्छा, भजन चाहिँ गर्नुहुन्न।
अलिक मिठो मिठो भेटायो भने भोजन चाहिँ गर्छु, भजन चाहिँ अलिक कम्ती गर्छु।
अनि तपाईँले सत्यनारायणको कथाहरू सुनाउनुहुन्छ?
सुनाउँछु त्यो।
सुनाउँछ है।
कति कति जग्गामा गरिसक्यो अहिलेसम्म?
त्यसको काउन्टिङ त मैले हिसाब किताब राखिनँ, अब अनगति भन्दा मिल्छ।
राखेको छैन, अनगन्ती।
अब
यहाँ कहिले लाग्छ भन्दै थियो होइन र?
अब यहाँ हाम्रो त्यही अघिको सज्जन जो अमृत व्यक्ति छन् उनको आयोजनामा नेतृत्वमा चाहिँ हाम्रो माघ 10 गतेदेखि 16 गतेसम्म
अँ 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 कहाँ लाउने भयो?
उनकै घर आँगनमा,
यहाँ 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 पल्लो स्कुलमा, ग्राउन्डमा?
होइन घरको अलिक माथिपट्टि
अच्छा अच्छा, सत्यनारायण कुन हो?
होइन, पुराण, भागवत पुराणको आयोजन हुन्छ।
पुराण, भगवत पुराण। अच्छा अच्छा,
त्यसमा तपाईँहरू सबैलाई आह्वान छ, निमन्त्रणा छ, आएर त्यही केही कुरो बुझिदिनुहोस्, यसो फोटोसोटो पनि खिचिदिनुहोस्।
एकदमै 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 एकदमै। गुरु तपाईँ नै?
होइन, अरू पनि छन् हाम्रो मान्य गुरुहरूलाई हामी आह्वान गरेका छौँ।
अच्छा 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 अच्छा।
त्यो उहाँ हामीभन्दा पनि अलिकति ठुलो जान्ने विद्वानलाई हामी बोलाएर सबैलाई
यता बस्नुहोस् न। दुईजनाको चाहिँ के हो पहिला, लभ म्यारेज हो कि
विद्वत हाम्रो होइन, त्यस्तो के एकदम मग्नी हो।
मग्नी? एकदम मग्नी। उहिले त्यस्तो चल्थेन, अहिलेको जस्तो
फाटाकफुटुक थियो होला तर चल्थेन, साह्रै साह्रै चलनमा थिएन, फोन थिएन नि,
चल्थेन। फोन थिएन, पोस्टम्यान पनि टुङ्गोको थिएन।
पोस्टम्यान पनि बहुत दिन बाद मात्रै देखा पर्छ, कहाँ कहाँ अल्झेर आउँछ, बाटो बिर्सन्थ्यो।
होइन, पोस्टम्यान रड्डी थियो अरे नि उहिले, के लेखेर पठाएको बाटोमा के लेखिदिन्थ्यो अरे।
त्यो पनि हो। घरमा आएर फेरि उसलाई यसो खाजा चिया सबै याद गर्नुपर्ने, बल्ल बल्ल आइपुग्थ्यो हो, अतिथि जस्तै थियो, अतिथि जस्तै पाहुना।
अतिथि नै हो उहिलेको। ल, आजको भिडियो तपाईँलाई मङमायाबाट है, र हाम्रो यहाँ बाजेले चाहिँ अब अन्तिम हाम्रो हेरिरहने दर्शक नेपाली दाजुभाइ दिदीबहिनी यो सारा संसारबाट आज तपाईँलाई हेरिरहनु भएको छ बाजे। उता बोजूको घर त कहाँ पो पर्यो?
पेदोङ, पेदोङ बजार,
पेदुङ। त्यता ससुरालीबाट पनि हेरिरहेको छ तपाईँलाई। यता फेरि बारीको यहाँ माथि मल्ली है, लिङ्चे, मल्लीमा पनि कहाँ?
लिङ्से
मल्लीमाथि
होइन, लिङ्से त्यता होइन, रिनकदेखि पल्लोपट्टि।
ए रिनोक पल्लो, त्यताबाट पनि हेर्दैछ फेरि हो।
यो त चारैतिरको नजर छ,
हरेक घरको गोजी गोजीमै पुगिसक्यो अब बाबाई।
नजर सबैको छ यसमा।
के भनिदिनुहुन्छ अन्तिम लु आज?
यसमा अब हामी जुन खालको हाम्रो एबिलिटी छ, जुन खालको हाम्रोमा शिक्षा छ होइन, त्यही अनुसारले बोल्नुपर्ने हुन्छ।
अँ अँ अँ
त्यसले गर्दा हामी अलिकति धार्मिक ग्रन्थहरू यसो पन्ना पल्टाउने हुनाले गर्दा सत्यमेव जयते भन्ने एउटा शब्द छ, सत्यको जहाँ पनि विजय हुन्छ।
अँ अँ
र सबै जो दर्शकवृन्दहरू छन् उहाँहरूले आफ्नो सबै कर्महरू सत्यलाई सँगसँगै राखेर सत्यसँग तपाईँहरूले आफ्नो कर्महरूलाई अगाडि बढाउनु भयो, अँगाल्नु भयो भने त्यसमा तपाईँहरूको विजय हासिल हुनुहुन्छ, तपाईँ पराजित हुनुहुन्न, असफल हुनुहुन्न भन्ने कुरो राख्दै हाम्रो यो भलाकुसारीको जुन सम्बन्ध छ, भेटघाट छ, त्यसलाई यहीँ टुङ्ग्याउँछु।
एकदमै भिडियो यहीँ समाप्त। भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ एउटै पोइन्टमा आउँ हामी, झुटो तक्दैन, ए झुटो तक्दैन सत्य झुक्दैन, होइन?
झुक्दैन, सत्यको विजय हुन्छ, चाहे आगे पछि होस्, देर अन्धेर होस्,
हुन्छ। भगवानको घर देर है लेकिन
देर है लेकिन अन्धेर नहीं है, त्यो सत्यमा आधारित छ।
बाबाईको कतिजना? दुईजना छोरा?
एउटा छोरा, छोरी दुईजना,
छोरा एकैजना, छोरी? छोरा के बाजे ड्युटी गर्नुहुन्छ, पण्डित गर्नुहुन्छ कि गर्नुहुन्छ?
छोरा सिलगढीतिर यसो पण्डित पनि गर्छ,
बाहुनको छोराले त गर्नै पर्यो,
त्यो आफ्नो सांस्कृतिक प्रोग्राम हो नि, गर्नु पर्यो, छोड्नु
त्यो त गर्नै पर्छ, छोड्नु भएन। अब नाति आयो,
नाति पनि छ ऊ,
नाति पनि छ, नातिले पनि गर्नै पर्यो,
उसले पनि केही कुरो हाम्रो भाग अंश ग्रहण गर्छ।
गर्नै पर्छ। एकदमै दामी हो।
अन्त आफ्नो आइडेन्टिटी खोइ त त्यो गरेन भने तपाईँको आइडेन्टिटी हुनु पर्यो नि,
अच्छा अच्छा अच्छा। अहिले धेरै हामीले सुन्छौँ त गाउँ समाजमा बाहुन बाजेको छोराहरूले गर्नु छोडेको कारण के हो?
त्यो आइडेन्टिटी हराएको।
मोटिभ भयो।
आइडेन्टिटी हरायो भने तपाईँ विदेशमा गयो भने तपाईँलाई सोध्यो भने तपाईँ के बताउने,
अच्छा अच्छा।
सरनेम के बताउने तपाईँ?
ल ल बाजे धन्यवाद है।
हरायो त संसारबाट त्यहाँदेखि
अहिले गाई कति छ हौ साँच्ची? बेच्नेवाला छैन?
छैन,
न म एउटा लैजाउँ भन्दै थिएँ पहिलाको जस्तो।
अहिले चाहिँ छैन, अब भविष्यमा होला नि।
बाजेले तामाङ लाप्चेलाई बेच्दैन गाई।
होइन, बेच्छु कि शाकाहारीलाई त्यो नबिगार्नेलाई चाहिँ बेच्छु, बिगार्नेलाई चाहिँ बेच्दिनँ।
हुँदैन है।
त्यो चाहिँ हुँदैन।
ल बाजे लागे।
ल, सपार्नेलाई चाहिँ बेच्छु नि, त्यो जेसुकै हो जोसुकै हो।
ल लु 35 हान्दे।
होइन, नहान्नु अब यसो नबोल्नु, नो डाक,
डाक भएन,
नो डाक।
नो डाक अरे। लु सकिगयो अब खेला साथीहरू। ल त मजा आयो आज पनि।